हेलो नमस्कार सबैजनालाई, आशा छ कि सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि मैले नयाँ एउटा भिडियो लिएर आइसकेको छु। अहिले तपाईँको लाभांशको सिजन चलिरहेको छ। हरेक कम्पनीहरू, हरेक सेयर कम्पनीहरूले चाहिँ लाभांश घोषणा गरिरहेको छन्। यही सिलसिलामा मैले पनि एउटा नयाँ भिडियो लिएर आएको छु। जस्तै वाणिज्य सङ्घको बैंकले थुप्रै ब्याङ्कहरूले चाहिँ मतलब कि लाभांश घोषणा गरेको छ, जसमा चाहिँ वाणिज्य सङ्घमा 19वटा ब्याङ्क छ। 19वटा ब्याङ्कमा चाहिँ तपाईँको 12वटा ब्याङ्कले लाभांश घोषणा गरिसकेको छ, 7वटा ब्याङ्क चाहिँ अहिले घोषणा गरेको छैन। अब 12वटा ब्याङ्कमा जुन वाणिज्य ब्याङ्कहरूमध्ये सबभन्दा बढी कुन ब्याङ्कले लाभांश बढी घोषणा गरेको छ, कुन ब्याङ्कले कति गरेको छ भन्ने बारेमा भिडियो हामी लिएर आएको छौँ। सबभन्दा पहिला तपाईँको जुन 12वटा ब्याङ्कले अलरेडी लाभांश घोषणा गरिसकेको छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेवाला छौँ। सबभन्दा पहिला तपाईँको 12 पोजिसनमा, 12 पोजिसनमा चाहिँ तपाईँको कुमारी ब्याङ्कले रहेको छ, जुन चाहिँ 0.0%ले चाहिँ लाभांश घोषणा गरेको छ। यो चाहिँ लाभांश घोषणा गरेको छैन। त्यसै गरी यसको करेन्ट मार्केट प्राइस भनेको 180 रहेको छ। त्यसै गरी 11 पोजिसनमा तपाईँको सिटिजन्स ब्याङ्कले चाहिँ 5% बोनस सेयर घोषणा गरेको छ भने तपाईँको 0.263% चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको छ। त्यसै तपाईँ यसको करेन्ट मार्केट प्राइस भनेको 196 रहेको छ। अर्को तपाईँको 10 पोजिसनमा सानिमा ब्याङ्क रहेको छ। सानी ब्याङ्कको चाहिँ तपाईँको 0% बोनस सेयर घोषणा गरेको छ भने तपाईँको 7.3685 चाहिँ पर्सेन्ट चाहिँ तपाईँको क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ। यसको करेन्ट मार्केट प्राइसको कुरा गर्दाखेरि 314.9 यसको चाहिँ करेन्ट मार्केट प्राइस रहेको छ। त्यसै गरी 9 पोजिसनमा चाहिँ माछापुच्छ्रे ब्याङ्क भनेर रहेको छ। माछापुच्छ्रे ब्याङ्कले चाहिँ बोनस सेयर 4%ले घोषणा गरेको छ भने 4%ले क्यास डिभिडेन्ड पनि दिने घोषणा गरेको छ। यसको मार्केट प्राइसको कुरा गर्दाखेरि 290 चाहिँ यसले मार्केट प्राइस रहेको छ। त्यसै गरी 8 पोजिसनमा तपाईँको ग्लोबल आइएमई ब्याङ्क रहेको छ। ग्लोबल आइएमई ब्याङ्क तपाईँको बोनस सेयर 0% घोषणा गरेको छ भने क्यास डिभिडेन्ड 8% घोषणा गरेको छ। त्यसै गरी यसको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 255 यसको करेन्ट प्राइस रहेको छ। अर्को चाहिँ तपाईँको नेपाल एसबी ब्याङ्क 7 पोजिसनमा नेपाल एसबी ब्याङ्कले चाहिँ तपाईँको बोनस सेयर 4%ले घोषणा गरेको छ भने 5%ले क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। यसको करेन्ट मार्केट प्राइसको कुरा गर्दा 399.9 रहेको छ। अर्को चाहिँ तपाईँको 6 पोजिसनमा, 6 पोजिसनको कुरा गर्दाखेरि एनएमबी ब्याङ्क तपाईँको बोनस सेयर 5%ले घोषणा गरेको छ भने 5%ले क्यास डिभिडेन्ड पनि दिने घोषणा गरेको छ। त्यसै गरी यसको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 247.9 यसको चाहिँ करेन्ट प्राइस रहेको छ। अर्को चाहिँ 5 पोजिसनमा लक्ष्मी सनराइज ब्याङ्क भनेर 5 पोजिसनमा रहेको छ। अब लक्ष्मी सनराइज ब्याङ्कले तपाईँको बोनस सेयर 10%ले घोषणा गरेको छ भने क्यास डिभिडेन्ड 0.53%ले घोषणा गरेको छ। त्यसै गरी यसको तपाईँको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 232 चाहिँ यसको करेन्ट प्राइस मार्केटमा रहेको छ। त्यसै गरी 4 पोजिसनमा चाहिँ सिद्धार्थ ब्याङ्क भनेर रहेको छ। सिद्धार्थ ब्याङ्कले चाहिँ 5% बोनस सेयर घोषणा गरेको छ भने 5.53% तपाईँको क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। यसको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 350 चाहिँ करेन्ट मार्केट प्राइस रहेको छ। त्यसै गरी तपाईँको अब थर्ड पोजिसनमा कृषि ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर पनि चिनिन्छ। अब नेपालमै कृषि ब्याङ्क भनेर पनि मतलब कि यो नेपालमै कृषि ब्याङ्क भनिन्छ यसले। त्यसै गरी यसको बोनस सेयरको कुरा गरी 325% चाहिँ बोनस सेयर घोषणा गरेको छ भने 9.75 चाहिँ क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। यसको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 21998.2 यसको चाहिँ करेन्ट मार्केट प्राइस रहेको छ। त्यसै गरी सेकेन्ड पोजिसनमा तपाईँको स्ट्यान्डर्ड चार्टेड ब्याङ्क भनेर रहेको छ। यसको चाहिँ बोनस सेयर चाहिँ 0% घोषणा गरेको छ भने 90% तपाईँको क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। त्यसै गरी यसको मार्केट प्राइसको कुरा गर्नु पर्दाखेरि तपाईँको 631 चाहिँ यसको मार्केट प्राइस रहेको छ। अब सबभन्दा नम्बर 1, सबभन्दा बढी चाहिँ 12 मध्येको 12वटा मध्येको सबभन्दा बढी क्यास डिभिडेन्ड बोनस सेयर गर्ने ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क रहेको छ। एभरेस्ट ब्याङ्कको कुरा गर्दाखेरि तपाईँको बोनस सेयर 6%ले घोषणा गरेको छ भने क्यास डिभिडेन्ड चाहिँ 12%ले चाहिँ घोषणा गरेको छ। अब यसको करेन्ट मार्केट प्राइस हेर्दाखेरि 644 चाहिँ यसको करेन्ट मार्केट प्राइस रहेको छ। अब यी तपाईँको 90वटा मध्ये तपाईँको 19वटा वाणिज्य ब्याङ्क मध्ये चाहिँ 12वटा चाहिँ लाभांश घोषणा गरिसकेको छ। अब चाहिँ तपाईँको 7वटा ब्याङ्कले चाहिँ अहिलेसम्म यो चाहिँ आफ्नो एजिएमहरू भयो यस्तो चाहिँ बोनस सेयर लाभांश दिने घोषणा गरेको छैन। जसमा त मेरो एउटा पर्सनल सजेसन छ कि तपाईँले अहिले नाबिल ब्याङ्क चाहिँ अहिले चाहिँ मतलब उसको मार्केट प्राइस पनि घटेको छ। उसको करेन्ट मार्केट प्राइसको कुरा गर्दाखेरि 510 रहेको छ। अनि यो चाहिँ मार्केटमा तपाईँको अहिलेसम्म यसको लाभांश घोषणा गरेको छैन। अनि यो चाहिँ कन्टिन्युसली तपाईँको लाभांश दिने खालको चाहिँ आइपिओ हो, जसले चाहिँ अहिले यसले तपाईँको सेयर किनेर चाहिँ होल्ड गर्न सक्नुहुन्छ। अनि पछि चाहिँ तपाईँले अहिले मार्केट पनि यसको डाउन भएको छ, जसले गर्दाखेरि पछि चाहिँ तपाईँले प्रोफिट चाहिँ कमाउन सक्नुहुन्छ। आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला अनि इफेक्टिभ पनि भएको होला। हामी यो च्यानलमा यस्तै चाहिँ तपाईँको सेयर मार्केट रिलेटेड भिडियोहरू हालिरहेको हुन्छौँ। यो च्यानललाई तपाईँ सब्सक्राइब गरेर तपाईँले विभिन्न किसिमको भिडियोहरू हेर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको सेयर मार्केटको नलेजहरू भयो अनि अझै तपाईँ त्यसमा डेभलप गर्न सक्नुहुन्छ। Thank you for watching our video.